नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको आज पनि धेरै धेरै स्वागत छ। नेपाली कला क्षेत्रका दैनिक भएका घटनाहरूलाई हरेक दिन तपाईमा आज लिएर आउने यो कार्यक्रम जसको तपाईँले अत्याधिक मात्रामा मन पनि पराउनु भएको छ। आज पनि हामी नेपाली कला क्षेत्रमा दिनभर के कस्ता गतिविधि भए, नेपाली कलाकारहरूले, नेपाली कला क्षेत्रका गायक गायिकाहरूले के के गरे, के के घटनाहरू घटे, ती सबै चिजहरू एकसाथ लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ हामी पहिलो खबरबाट। दर्शकवृन्द, यो वर्षको एउटा सफल चलचित्र हो जेरी अन टप। सरोज नेउपानेको निर्माणमा सुयो गुरुङले निर्देशन गरेको यो सिनेमा जेरी अन टप, जसलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराए। जेरी भन्ने सिनेमा 10 वर्ष अगाडि बन्यो, अब जेरी अन टप बन्यो र जेरी अन टपलाई यति धेरै मन परायो कि सिनेमा इन्डस्ट्रीमा दर्शकहरूले यसपछि यसको सिक्वेल वा सिरिज आउँछ या आउँदैन भनेर प्रतीक्षा गरिरहनु भएको छ। तपाईँलाई आज म जेरी अन टप पछि यसको सिक्वेल वा सिरिजको बारेमा एउटा अपडेट गराउँदैछु। तपाईँलाई म जानकारी गराउँछु, यति बेला जेरी अन टपको सिरिजको रूपमा एउटा नयाँ सिनेमा बनाउने तयारी गरिएको छ र यो सिनेमाको अनलाइन स्टोरी लेख्ने काम भइरहेको छ। सिनेमालाई कुन कन्सेप्टमा बनाउने भनेर निर्माता सरोज नेउपानेले लगभग फाइनल गरेका छन् केही दिन अगाडि मुङलिन पुगेर। र म तपाईँलाई जानकारी गराउँछु, यसको नाम पनि एक प्रकारले भन्दा फाइनल गरिएको छ। के नाम फाइनल गरिएको छ भन्नुहुन्छ भने जेरी द लास्ट क्लाइम्ब भनेर फाइनल गरिएको छ। तपाईँले जानकारी गराउँ, यो वर्किङ टाइटल हो। अनमोल केसीले यो नाम सजेस्ट गरेका हुन् निर्माण पक्षलाई र निर्माण पक्षले जेरी द लास्ट क्लाइम्ब भनेर यो सिनेमाको नाम राख्ने तयारी गरेको छ। सिनेमाको छायाङ्कन आज भोलि नै हुँदैन। मैले बुझेअनुसार सिनेमालाई 2 वर्षपछि रिलिज गर्ने तयारी गरिएको छ, किनकि यो सिनेमा समय लाग्छ बनाउनलाई। तर जेरी द लास्ट क्लाइम्ब भनेर नाम राखिसकेपछि फेरि यो सिनेमाले केही न केही माउन्टेनको कथा भन्ला या अरू केही कथा भन्ला भन्ने प्रतीक्षा हामीलाई छ। अब फिल्ममा को कलाकार रहन्छन्, के रहन्छन् भन्ने कुरा फिक्स छैन, तर सरोज नेउपानेले कथा निकै राम्रो बनाएर आफूले सोचे जस्तो स्क्रिन प्ले डाइलेग बन्यो भने जेरी द लास्ट क्लाइम्बलाई 2 वर्षपछिको दसैँमा रिलिज गर्ने तयारीका साथ यति बेला होमवर्क चाहिँ अगाडि बढाएका छन्। दर्शकवृन्द, तपाईँलाई सिनेमा जेरी द लास्ट क्लाइम्बको नाम कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला, किनकि मलाई चाहिँ यो नाम निकै नै मन परेको छ। दर्शकवृन्द, जेरी द लास्ट क्लाइम्ब भन्ने सिनेमाले कस्तो कथावस्तु बोकेर आउँदा होला, यसको मेकिङ कस्तो होला भन्ने कुरा तपाईँ आफूले पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। तर यति कुरा हो, सरोज नेउपानेले केही दिन अगाडि एउटा स्टोरी पोस्ट गरेका थिए जहाँ उनले आफ्नो फोटोसँगै जेरी द लास्ट क्लाइम्ब पनि लेखेका थिए। आशा गरौँ सिनेमाको यो नाम फाइनल होस्, किनकि मलाई चाहिँ यो नाम निकै मन परेको छ र जेरी द लास्ट क्लाइम्ब भनेपछि सायद यसपछि जेरीको नाममा अर्को सिनेमा नबन्न पनि सक्छ। आशा गरौँ जेरी द लास्ट क्लाइम्ब जेरी अन टप भन्दा अझै विशेष बन्नेछ र जेरीले आफ्नो अन्तिम आरोहण कस्तो गर्नेछ भन्ने प्रतीक्षा पनि छ र अनमोल केसीले सजेस्ट गरेको यो नाम निकै नै बुलन्द छ। आशा गर्छु यही नाममा फिल्म बन्नेछ। तपाईँलाई जेरी द लास्ट क्लाइम्ब नाम कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, नायक पल शाह र नायिका विपना थापा यति बेला महोत्सव दौडमा छन्। तपाईँलाई थाहा छ महोत्सवमा नायक पल शाहको क्रेज त गजब छ र सुदूरपश्चिममा आयोजना भएको एउटा महोत्सवमा पुगेका नायक पल शाहलाई हेर्न, उनलाई भेट्न, उनलाई छुन र उनीसँग फोटो खिच्नको लागि युवा युवतीहरूले घन्टौँ प्रतीक्षा गरे। पल ढिलो आएपछि वा पल नआएपछि उनीहरूले यति धेरै आक्रोश व्यक्त गरे, चिच्याए, कराए, पल चाहियो भने। एकछिन तपाईँलाई म यहाँ दृश्य देखाउँछु, यो हेर्नुहोस् त पलको युवा युवती फ्यानहरूमा कस्तो खालको क्रेज छ भन्ने कुरा यो भिडियो हेर्दा पनि थाहा हुन्छ।
आउनुहुन्छ। आउनुहुन्छ।
खुट्टा दुखिसक्यो भने ए घाँटी बसिसक्यो पल्टाइ। ओ पल्टाइ पल्टाइ।
जान्दिनँ भन्दै हामी जान्दिनँ, म एउटा जान्दिनँ।
आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ
एकचोटि म जान्छु
आउनुहुन्छ।
पल आउँदाखेरि त्यहाँ निकै ठुलो चर्चा भयो। उनलाई छुनको लागि, उनलाई फोटो खिच्नको लागि, उनलाई हेर्नको लागि युवा युवतीको भिड लाग्यो र पल शाह आफैले पनि 1 लाखभन्दा बढी दर्शक यो महोत्सवमा उपस्थित थिए भनेर आफ्नो प्रतिक्रिया दिएका छन्। र यो महोत्सवमा नायक पल शाहले फिल्मभित्र आफ्नी आमा बनेकी विपना थापालाई लिएर गएका थिए र उनीहरूले सृष्टिकै पहिलो नाम भन्ने जुन गीत छ भर्खर मात्र रिलिज भएको आबाट आमाको, त्यो गीतमा नृत्य गरे र उनीहरूलाई मायाको चिनो प्रदान गरियो। र पलले विपना थापालाई जुन खालको सम्मान दिइरहेका छन्, जुन खालको माया देखाएका छन्, त्यो आफैमा गजब छ। र पल यस्तो कुरामा निकै बाठा पनि छन् र यस्तो कुरामा उनलाई कसलाई कति सम्मान गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरा पललाई राम्रोसँग पनि थाहा छ। र सुदूरपश्चिममा आयोजना भएको यो महोत्सवमा पल शाहले आफ्ना अरू थुप्रै गीतमा नृत्य गरे, फ्यानहरूको गजब क्रेज देखियो र आबाट आमाको प्रचार पनि उनीहरूले गजबसँग गरेका छन्। अब त 1 लाख दर्शकहरूमा यो गीत घन्किरहेको छ, उनीहरूको मनमा बसिरहेको छ। यसले पनि थाहा हुन्छ कि पल शाहले यो फिल्मलाई कसरी प्रमोट गरिरहेका छन्, कुन लेभलमा लैजान चाहिरहेका छन् र उनको लागि आबाट आमा कति विशेष छ भन्ने कुरा थाहा हुन्छ। चन्द्र पन्तको निर्देशनमा तयार भएको यो सिनेमा जुन माघको 16 गतेबाट आउँदैछ। सिनेमामा तपाईँले पल शाह, विपना थापा, प्रदीप रावत, त्यस्तै गरी सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल लगायतका कलाकार देख्नुहुन्छ। तपाईँ यो सिनेमा हेर्नको लागि कति व्यग्र प्रतीक्षा गरिरहनु भएको छ आफ्नो प्रतिक्रिया दिनुहोला। तर धनगढीको जुन महोत्सव थियो त्यो बेजोड भएको छ। पललाई हेर्नको लागि युवा युवतीको भिड लागेको छ, उनीहरू चिच्याएका छन्, रोएका छन्, कराएका छन् र विपना थापासँग उनले आबाट आमाको गीतमा नृत्य गरेका छन्। दर्शकवृन्द, पौषको 17 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो एक्लो वान। प्रदीप साईको निर्देशनमा तयार भएको यो सिनेमाको ट्रेलर रिलिज भएको छ र यो जुन ट्रेलर छ यो ट्रेलरलाई 10 लाखभन्दा बढी भ्युज मिलिसकेको छ। र यति बेला नायक प्रदीप खड्का विभिन्न तरिकाबाट फिल्मको प्रचार गरिरहेका छन्। तपाईँलाई म पहिला जानकारी गराउँछु, यति बेला एक्लो ट्रेलरको रिभ्यू इङ्ग्लिसमा पनि भइरहेको छ विदेशी मिडियामा, त्यसै गरी भारतमा हिन्दी भाषामा पनि भइरहेको छ र निकै नै प्रशंसा बटुलिरहेको छ यो सिनेमाले। विदेशी मिडियामा युट्युबमा हेर्नुभयो भने खुबै धेरै रिभ्यूहरू आइरहेका छन्। यो आफैमा सुखद पक्ष हो, यो रिभ्यूको पाटो भयो। र अर्को पाटो, प्रदीप खड्काले हिजो मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नक्खु कारागार गएर भेटेका छन् र उनले भेटपछि रवि लामिछानेलाई यो सरकारले गठन भएको 3 महिना भइसक्दा पनि किन छुटाउने पहल नगरेको भन्दै उनले गुनासो व्यक्त गरे। त्यो प्रदीप खड्काको पाटो भयो। कतिपयले यसलाई फेरि फिल्म प्रचारको एउटा माध्यमको रूपमा पनि जोडिरहेका छन्, त्यो प्रदीप खड्काले जान्ने कुरा भयो। यता प्रदीप खड्का चलचित्र प्रचारको लागि कलेज कलेजमा पुगिरहेका छन्। कलेज कलेजमा पुगेर उनले एक्लोको बारेमा जानकारी गराएका छन्। नायिका कविता नेपाली, त्यस्तै गरी निर्देशक प्रदीप साई, अरू थुप्रै टिम मिलेर यति बेला कलेज कलेज पुगिरहेका छन् र कलेज कलेजमा यो सिनेमाको प्रचार भइरहेको छ। र एक्लो भन्ने सिनेमा चल्नुपर्छ। नेपालको पहिलो साइन्स फिक्सनमा आधारित यो सिनेमा, जसको ट्रेलरले पनि केही फरक कुरा बताएको छ र यो सिनेमा चल्यो भने प्रदीप खड्कालाई पनि फाइदा हुनेछ। उनले जति नै सुकै म यो बक्स अफिसको दौडमा छैन भने पनि उनको लागि सिनेमा चल्न महत्त्वपूर्ण छ। ठुलो दर्शकले फिल्म हेर्दैनन् भने, ठुलो वर्गले फिल्म हेर्दैनन् भने पक्कै पनि सिनेमा बनाउनुको औचित्य पनि खासै नहोला। त्यस कारणले गर्दा प्रदीप खड्का दौडिरहेका छन्, कलेजमा दौडिरहेका छन्, कहिले नक्खु कारागारमा रवि लामिछाने भेट्न पुगिरहेका छन् र एक्लोले राम्रो समीक्षा पाइरहेको छ ट्रेलरले। आशा गर्छु सिनेमा पनि त्यस्तै बनेको होस्। एक्लोको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, आजबाट हिमालय टेलिभिजन र OSR रियालिटीमा एउटा नयाँ रियालिटी सो आउने भएको छ, जसको नाम हो कटघरा। र कटघरा भन्ने यो रियालिटी सो जसलाई तपाईँले हिमालय टेलिभिजनमा हेर्न पाउनुहुनेछ। नेपाली समाज उत्तरदायित्व, पारदर्शिता र स्पष्ट सार्वजनिक संवादको आवश्यकता तीव्र बन्दै गएको सन्दर्भमा यो कार्यक्रम ल्याउन लागेको कटघरा। र तपाईँलाई जानकारी गरौँ, यस्तो कार्यक्रम तपाईँले विश्व बजारका थुप्रै टेलिभिजनमा हेर्नु भएको थियो होला, नेपालमा भने अब कटघरा आउँदैछ। तपाईँलाई जानकारी गराउँछु, थमन कुमार भण्डारी यो कटघराका निर्माता हुन् दर्शकवृन्द। त्यस्तै गरी डन डिरेक्टरको रूपमा चिनिएका अमन प्रताप अधिकारी यो कटघराका निर्देशक हुन् दर्शकवृन्द। म तपाईँलाई जानकारी गराउँछु, यो जुन कटघरा भन्ने छ यसमा नेपालमा एकदमै जवाब दिनुपर्ने व्यक्तिहरूलाई लगिनेछ र त्यहाँ लगेर उनीहरूलाई जवाब दिनेछ, फरक फरक दर्शकको पनि, त्यस्तै गरी नयाँ नयाँ विषयवस्तुको बारेमा पनि जानकारी गराइएको छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, हिमालय टेलिभिजन र ओएसआर डिजिटलसँगको सहकार्यमा निर्माता भण्डारीले कार्यक्रमको विश्वसनीयता र पहुँच विस्तारको महत्त्वपूर्ण आधारको रूपमा यसलाई उल्लेख गरेका छन्। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो जुन कटघरा छ यसमा न्यायाधीशको रूपमा मिथिला शर्मा रहेकी छन् र उनले कार्यक्रमभित्र निष्पक्षता, विवेक र सन्तुलनको महत्त्वबारे बोलेकी थिइन् कार्यक्रममा। त्यस्तै गरी यो कार्यक्रमलाई टिकाराम यात्रीले सञ्चालन गर्दैछन् र टिकाराम यात्रीले पनि निर्भीक प्रश्न, सत्तासँग प्रत्यक्ष संवाद र जनउत्तरदायित्वलाई केन्द्रमा राखेर कार्यक्रम सञ्चालन गरिने प्रतिबद्धता जनाएका छन्। कटघराको टिमलाई धेरै धेरै शुभकामना छ र हामीले आपकी अदालत भन्ने सो हेरिरहेका छौँ, दर्शकहरू त्यहाँबाट प्रभावित छन्। अब यो त्यो सोबाट प्रभावित होइन भनिएको छ, तर पनि कटघराको टिमलाई धेरै धेरै शुभकामना छ। यो नेपाली फर्म्याटमा गजबको सो बनेर बजारमा आओस्। दर्शकहरू, यता फेरि गायक दुर्गेश थापाले आफ्नी श्रीमतीको जन्मदिन मनाएको चर्चा अहिले एकदमै चलेको छ। नेपाली मिडियामा, टिकटकमा एकदम धेरै चलिएको छ। तपाईँलाई जानकारी गरौँ, सोमबार मात्र दुर्गेशकी पत्नी प्राचीको जन्मदिन थियो। त्यो अवसरमा उनले पार्टीको आयोजना गरे जहाँ नेपाली फिल्म क्षेत्रका थुप्रै सेलिब्रिटीहरू पुगेका थिए र जन्मदिनको केक काटेपछि उनले प्राचीलाई एउटा सुन्दर रानीहार उपहार दिए। श्रीमानबाट यस्तो उपहार पाउँदा प्राची पनि दङ्ग देखेकी थिइन्। अहिले सामाजिक सञ्जालमा दुर्गेशले पत्नीलाई 50 लाखको उपहार दिएको भन्ने हल्ला पनि चलिरहेको छ। तर म तपाईँलाई जानकारी गराउँछु, दुर्गेश थापाले भनेअनुसार यो जुन उपहार छ यो उपहार 5.5 लाख मूल्य बराबरको यो उपहार हो। तपाईँलाई जानकारी गराउँ, दुर्गेशका अनुसार उनले कहिले पनि रानीहार लगाएकी थिएनन्, त्यही भएर 2 तोलाको रानीहार बनाएर उनलाई उपहार दिएको हुँ र उनले 5.5 लाख एराउन्डको रानीहार दिएको भनेर पनि भनिएको छ। प्राचीको जन्मदिनमा नायिका पूजा शर्मा आफ्ना श्रीमान युद्ध बानियाको साथमा पुगेकी थिइन्। त्यस्तै गरी गायक प्रमोद खरेल, कमेडियन सागर लम्साल लगायत पनि त्यहाँ पुगेका थिए। र म तपाईँलाई जानकारी गराउँछु एकदमै कि दुर्गेशले आफ्नो श्रीमतीको जन्मदिनमा 5.5 लाखको रानीहार उपहार दिएको चर्चा छ। तपाईँलाई मैले यहाँ भिडियो पनि देखाएँ। दुर्गेशकी श्रीमतीलाई हामी ढिलै भए पनि जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यसभन्दा अगाडि एनीमाया भन्ने सिनेमा बनाउने घोषणा गरेका निर्देशक विकास सुवेदीले अब त्यो सिनेमा नबनाउने भएका छन्। नायक पल शाहसँग उनको सहकार्य टुटेको छ र अब उनले नयाँ सिनेमा बनाउने भएका छन् जसको नाम रहेको छ सिर्जरा सङ अफ ग्रान्ड मदर भनेको यो एकजना हजुरआमाको गीत भनिएको छ। र म तपाईँलाई जानकारी गराउँछु, सिर्जरा एनीमायाकै कन्सेप्टमा नाम मात्रै परिवर्तन गरेर बन्न लागेको भन्ने मेरो बुझाइ छ। विकास सुवेदीको लेखन तथा निर्देशन रहने फिल्ममा सुभाष भूषालको लगानी रहनेछ। यो सिनेमालाई नेपाल, अमेरिका र पोल्यान्डको संयुक्त निर्माणमा बनाउन लागि हो। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, मेटा मोडर्न फिलोसोफिकल ड्रामा जनरमा निर्माण हुन लागेको यो सिनेमाको छायाङ्कन फेब्रुअरी 2026 देखि सुरु हुनेछ र यो सिनेमालाई कहाँ कहाँ खिचिनेछ, कलाकार को को हुन् भन्ने कुरा अहिलेसम्म खुलाइएको छैन। केही समयपछि खुलाउने भन्ने कुरा विकास सुवेदीको छ। तर उनले नेपालको किङडम नेटवर्क, अमेरिकाको फ्र्याक्चर एलएलसी र पोल्यान्डको फिक्जा फिल्मसँग सहकार्य गरेर यो सिनेमा बनाउन लागेका हुन्। र विकास सुवेदीले अब एनिमायाबाट होइन सिर्जराबाट फिल्म निर्देशनमा डेब्यू गर्दैछन्। विकास सुवेदी र उनको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र झरीपछिको इन्द्रेणी जसको बुकिङ खुलिसकेको छ, तपाईँले बुकिङ गर्न सक्नुहुन्छ, निकै प्रतीक्षामा छ यो सिनेमा। र तपाईँलाई म जानकारी गराउँछु, झरीपछिको इन्द्रेणी भन्ने सिनेमाबाट एकजना नवनायिकाले डेब्यू गर्दैछिन् जसको नाम हो जेसिका पोखरेल। उसो त जेसिका पोखरेललाई दिपाश्री निरौलाको दिदीको छोरीको रूपमा पनि चर्चा गरिएको छ, त्यो उनको आफ्नो एउटा परिचय हो र। तर जेसिका पोखरेल आफ्नै परिचय फिल्म इन्डस्ट्रीमा बनाउने तयारीमा छिन्। दर्शकवृन्द, उनी जेसिका पोखरेललाई हामीले तपाईँ फिल्म इन्डस्ट्रीमा किन आउनुभयो, झरीपछिको इन्द्रेणी कस्तो फिल्म हो, तपाईँको भूमिका के हो, यति धेरै कलाकार छन्, तपाईँलाई दर्शकले सम्झेलान् कि नसम्झेलान् भनेर सोधेका थियौँ। आउनुहोस्, जेसिकासँग गरिएको कुराकानी तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
ममताको इनोसेन्स छ होइन, ममताको इमोसन, जसरी एउटा म उता एउटा क्यारेक्टर हो नि त, सो त्यो क्यारेक्टरमा भएको इमोसन, उसको परिवारलाई लिएर, उसले सबैभन्दा धेरै माया गर्ने उसको भाइलाई लिएर, अनि त्यो चाहिँ कनेक्ट गर्नुहुन्छ, मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई। म चाहिँ 100% अप्टिमिस्टिकै छु यो कुरामा।
अनि तपाईँ एकदम धेरै सेटिस्फाई यो फिल्मबाट डेब्यू गरेकोमा?
एकदमै हजुर, भेरी ह्याप्पी।
सुटिङ गर्दाखेरि कति टेक खानुहुन्थ्यो?
धेरै टेक लिएन।
लिनु भएन।
अब सिनेमेटोग्राफर अरू केही कुराले गर्दाखेरि हुन्थ्यो, लिनु पर्थ्यो, अरू आफ्नै रिजनले, तर धेरै टेक चाहिँ लिनु परेन।
या भनेपछि अर्जुनजीले पनि तपाईँको कामबाट एकदम सेटिस्फाई हुनुभयो उहाँ।
हजुर, उहाँले चाहिँ अब टेकै लिँदाखेरि पनि उहाँलाई मन परेन भने चाहिँ फेरि गराउनुहुन्थ्यो, किनकि उहाँको भिजन हो नि त। सो उहाँको डिरेक्सनमा भएर अब उहाँले जे खोज्नु भएको छ त्यही नै निकाल्नु भयो कि त्यो चाहिँ डिरेक्टरमा हुनुपर्ने गुणै हो। सो उहाँको काम एकदम राम्रो छ।
भनेपछि झरीपछिको इन्द्रेणीपछि अब तपाईँलाई म चाहिँ फिल्म इन्डस्ट्रीमै करियर बनाउँछु भन्ने नै तपाईँको दिमागमा आएको हो अब फाइनल हिरोइन कलाकारै भन्ने?
हजुर हो, हजुर कलाकारै भएर।
पक्कै पनि जेसिका उत्साहित छिन् र उनलाई अर्जुन घिमिरेले आफै अफर गरेको भन्ने कुरा छ। त्यस कारणले गर्दा पनि उनको अभिनय पक्कै पनि गजब होला भन्ने हाम्रो बुझाइ छ। जेसिका पोखरेल र झरीपछिको इन्द्रेणीको टिमलाई धेरै धेरै शुभकामना छ। शुक्रबारबाट यो सिनेमा रिलिजमा आउँदैछ, तपाईँले प्रतीक्षा गर्नुहोला र बुकिङ खुलेको छ, टिकट काट्न भने नबिर्सनुहोला। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ, हाम्रा विषयवस्तु तपाईँलाई ओ ठिक छ, यस्तो विषयवस्तु चाहिँ आउनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रो हिट नेपालको फेसबुक पेज र हाम्रो युट्युब च्यानललाई फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र आफू हामीसँग जोडिन नबिर्सनुहोला। यति आग्रह गर्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको बिच आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।